गोल्यान समूह अन्तर्गतको गोल्यान एग्रो प्रालिले ललितपुरमा आयोजित कार्यक्रम मार्फत माटो ब्रान्डको 100% अर्गानिक उत्पादन बजारमा ल्याएको जनाएको छ। सुरुमा भाटभटेनी, बिग मार्ट लगायत स्टोरहरूबाट बजारमा ल्याइएको माटो ब्रान्डको उत्पादन आगामी दिनमा सबै स्थानमा सहज रूपले उपलब्ध गराउने कम्पनीले जनाएको छ। कृषि आयातलाई विस्थापन र ताजा अर्गानिक उत्पादन मार्फत सर्वसाधारणको स्वास्थ्य सुधारका क्षेत्रमा पनि लागि परेको कम्पनीको भनाइ छ।
नेपाली उत्पादन बाहेक माटोले कुनै पनि उत्पादन बेच्दैन, त्यसैले ब्रान्डको नाउँ माटो हो। नेपाली माटोबाट उत्पादन भएको सामान मात्रै हामी बेच्छौँ, त्यो बाहेक हामीहरू केही पनि बेच्दैनौँ। र अर्को कुरा, अर्ग्यानिक अन्तर्गत उत्पादन भएको सामान मात्रै हामी बेच्छौँ। यो विषादी भएको, केमिकल भएको, पछि गएर कम्प्रोमाइज गर्ने हिसाबमा चाहिँ यो चाहिँ हामीले ल्याएको छैनौँ।
युवा किसानलाई कृषिमा आकर्षित गराउँदै कृषि उपजको उचित मूल्य दिन तयार रहेको समेत कम्पनीले जनाएको छ। यस्तै उपभोक्तालाई पनि सुलभ दरमा कृषि उपज उपलब्ध गराउने कम्पनीको दावी छ।
गोल्यान एग्रोबाट चाहिँ बढीभन्दा बढी मोल दिएर किसानहरूबाट किन्ने र अर्कोतिर चाहिँ सबै आम जनताले, आम उपभोक्ताले सुपथ मूल्यमा विषादी रहितको चाहिँ किन्न पाउने, अर्ग्यानिक तरकारीहरू किन्न पाउने हिसाबले चाहिँ हामीले सेम प्राइस राखेका छौँ। आज एक पैसा पनि बढी लिएको छैनौँ, जबकि हाम्रो खर्च बढी लाग्छ।
कम्पनीले माटो ब्रान्ड मार्फत देश विदेशमा विषादी रहित कृषिजन्य उत्पादनहरूको बिक्री वितरण गर्नेछ। आफ्नै उत्पादन एवं साना किसान र ठूला व्यावसायिक उत्पादन मार्फत अर्गानिक कृषि उपज मात्र बजारमा ल्याउने कम्पनीको दावी छ। कृषक र उपभोक्ता दुवैलाई अधिकतम लाभ दिई दिगो कृषि व्यवसायको विकासमा लागिरहने समेत कम्पनीले जनाएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।